डाक्टर साहब यस्तो दुखेको छ भनेर दुखाइलाई एकदम महत्त्व दिएर, तर त्यसै क्रममा फेरि कुनै भाग लाटो भएको छ अथवा थाहा पाएको छैन, कुनै अङ्ग त्यस्तो छ भने होइन यो त मेरो 10 वर्ष जति भयो लाटो भएको भनेर नदुख्नेलाई चाहिँ सामान्य मानेर दुखाइसँग एकदम डराएर। अर्को सुगर र थाइरोइडको बिरामीहरू, प्रेसरको बिरामीहरूमा कुन चाहिँ बढी डेन्जर हो तुलनात्मक हिसाबले नबुझेर धेरै बिरामीहरू हामीसँग आउनुहुन्छ। जानौँ यो चारवटाको बारेमा। शरीरमा दुखेको डेन्जर कि कुन खतरा हो त स्वास्थ्यको हिसाबले, दुखेको डेन्जर कि लाटो भएको? दुख्नु भनेको शरीरको थाहा दिने सिस्टम इन्ट्याक्ट छ, काम गरिरहेको छ, त्यसले ब्रेनलाई सङ्केत गर्यो र शरीरले त्यसलाई फेरि भन्न सक्यो। त्यसकारण दुख्नु भनेको चाहिँ के हो त भन्दा एउटा डाक्टर कहाँ छिटो ल्याउने सङ्केत हो। तर लाटो हुने भनेको के हो भन्दा अब त्यो शरीरमा दिने नसाहरू, त्यो शरीरमा जाने रक्त सञ्चारहरू कमजोर भएर त्यसले आफूले गर्ने सप्लाई कमजोर भएर त्यो भाग लाटो हुने हुनाले त्यो लाटो चाहिँ जीवित नहुन पनि सक्छ। दुख्ने भनेको जीवित चिजलाई मात्रै दुख्छ, त्यसकारण लाटो भन्दा दुखेको राम्रो डेन्जरको हिसाबले। अर्को ब्लड प्रेसर। धेरै मान्छेहरूले ब्लड प्रेसरमा मेरो त प्रेसर हाई भयो भन्दा लक्षण नभएर धेरै ढिलो आउने, तर चक्कर लाग्दा, ज्यान गल्दा, आलस्य हुँदा, टाउको झुम्म हुँदा विगतमा धेरै पहिला बुवा, हजुरबुवा, हजुरआमाहरूले त्यसलाई जहिले पनि लो नै भन्ने। जानौँ कि हाई डेन्जर कि लो डेन्जर। हाई प्रेसर भनेको चाहिँ मुटुले पनि वेगमा रगत प्रेसरमा फाल्नुपर्ने, शरीरले पनि प्रेसरमा फिर्ता गर्नुपर्ने हुँदाखेरि टार्गेट अङ्गहरू आँखा, दिमाग, किडनी, मुटु आफै कम्प्रोमाइज भएको भएर एनी टाइम ती अङ्गहरूमा अट्याक आउन सक्छ। त्यसकारण high pressure is very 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 dangerous. तर लो प्रेसर भनेको चाहिँ अलिकति शिथिल भएको, रगतका नलीहरूको जति धेरै रेसिस्टेन्स हुनुपर्ने त्यो नहुने, मुटुको पम्पिङ स्ट्रोक भल्युम भन्छ त्यसलाई, जति हुनुपर्ने त्यति नहुने हो। त्यसलाई त वास्तवमा त्यो अर्को रोगको सङ्केत हुनसक्छ। आफैमा प्रेसर लो चाहिँ रोग होइन, त्यसलाई खानेकुराहरू, अरू पथपरहेजहरू, त्यो प्राइमरी रोग सन्चो बनायो भने राम्रो हुन्छ। र समाजमा त प्रेसर लो भनेर त अझ 100का मुनि 70लाई पनि भनिदिने, 110का मुनि 70लाई पनि भनिदिने। आधा मान्छे त खेतमा काम गरिरहेको हुन्छ 100का मुनि 70देखि लिएर 90का मुनि 60 बिचको। त्यसकारण प्रेसर लो भन्दा प्रेसर हाई नै डेन्जर हो। र प्रेसर लोको व्यक्तिहरू धेरै जसो अस्पतालमा अन्य रोगले भर्ना हुँदा, जस्तो मानव इन्फेक्सन भयो, हामी सेप्सिस भन्छौँ, त्यसले गर्दा एकदम बिपी लो अन्तिम अवस्थामा हुन्छ। त्यसलाई चाहिँ मैले यसमा इन्क्लुड गरेको छैन, त्यो अस्पतालमै हेर्ने भएको हुनाले। अब अर्को कुरा के छ, ब्लड सुगर। हुन त ब्लड सुगर हाई भएर डायबिटिज हुनु पनि डेन्जर हो, ब्लड सुगर लो हुनु पनि खतरा हो। तर धेरैजसो ब्लड सुगर लो सामान्य रोग नभएको मान्छेलाई हुँदैन, किनभने खाएपछि सुगर बढ्छ, लो हुन थालेपछि शरीरले आफै मिलाउँछ। तर जसलाई डायबिटिज छ नि, पहिल्यै डायबिटिज छ नि, उनीहरूलाई 200 300 सुगरले गर्ने खतरा भन्दा कुनै दिन इन्सुलिन लगाउँदा अथवा ट्याब्लेटले धेरै काम गरेर अथवा व्यक्तिले औषधि नखाइदिएर अथवा अरू अम्मलहरू स्मोकिङ, अल्कोहल कन्जम्सनको इफेक्टमा खाना र औषधिको ब्यालेन्स नमिल्दा अथवा डबल औषधि खाइदिएर बढी सुई लगाइदिएर यदि सुगर लो भयो भने that is very dangerous, बढी खतरा। किन? त्यसले थर्र पसिना आउने, मुटु भड्किने, चक्कर लाउने र अन्त्यमा सहयोग लिन नमिल्ने गरेर बेहोस हुने। हाई सुगरमा सहयोग लिन भ्याइन्छ, लो सुगरमा निदाएको हो कि बेहोस भएको हो कि लो भएको कहिलेकाहीँ थाहा नहुने भएको भएर बढी क्याजुअल्टी डेन्जरको हिसाबले, खतराको हिसाबले चाहिँ लो सुगर मानिन्छ। अब अन्तिममा जानौँ थाइरोइड। थाइरोइड हाम्रो शरीरमा हुने घाँटीमा रहेको एउटा ग्रन्थीले निकाल्ने हर्मोन हो, रस हो। त्यो थाइरोइड हर्मोन शरीरको मेटाबोलिजमलाई चाहिन्छ। त्यसको उत्पादन धेरै हुनु पनि राम्रो होइन, थोरै हुनु पनि राम्रो होइन। तर तुलनात्मक हिसाबले थाइरोइड हर्मोन जुन घाँटीबाट उत्पादन हुन्छ त्यो लोको बिरामीहरू 100मा 90% आउनुहुन्छ। लो चाहिँ डेन्जर होइन, ओहो मलाई त थाइरोइड छ भन्दै सुगर प्रेसर भन्दा नि थाइरोइड ठुलो जस्तो गरेर आउनुहुन्छ। र त्यो टिएसएच भन्ने चाहिँ उल्टो हुन्छ, त्यो बढ्यो भने हर्मोन घटेको हुन्छ। थाइरोइड लो भनेको एक किसिमको शरीरमा तिर्खा लाग्दा पानी खाए जस्तो, अब भनौँ न जिब्रोमा र्याल अथवा आँखामा आँसु सबैको बराबर त हुँदैन, त्यसकारण त्यो बाहिरबाट हर्मोन अथवा रसको मात्रा कम भएको त्यो त्यति डेन्जर होइन। होला जीवनभरि दबाई खानु पर्ला, बाहिरबाट हर्मोन लिनु पर्ला, तर त्यसमा ज्यानलाई खतरा हुँदैन। हाई थाइरोइडले चाहिँ ब्लड प्रेसर बिगारिदिने, धड्कन बिगारिदिने, मुटु फेलै हुन सक्ने, आँखामा हान्न सक्ने, शरीरलाई एकदम पातलो बनाउने, शरीरका विभिन्न इभन क्यान्सर समेत हुन सक्ने भएको भएर हाई थाइरोइड नराम्रो हो। खतराको हिसाबले बरु लो थाइरोइड नै ठिक छ। त्यसमा हर्मोन मात्रै सप्लिमेन्ट गर्ने हो र त्यो हर्मोनको औषधि यति धेरै सुरक्षित हुन्छ कि कुनै गर्भवती महिलाले समेत त्यो बेलामा लिन मिल्छ। त्यसकारण लो थाइरोइड र हाईमा चाहिँ फेरि हाई नै खतरनाक हो।